जनताको अवस्था परिवर्तन गर्न भन्दै टेलिभिजन कर्मबाट राजनीतिमा हाम फालेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिबेला रूपन्देहीको कारागारमा बन्द छन्। उच्च अदालतको पूर्वपक्षका लागि जेल पठाउने आदेश विरुद्ध सर्वोच्च पुगेका रविको रिटमा अदालतले कैफियत झिकाउने आदेश दिएको छ। सो रिटको अन्तिम आदेशले तत्कालका लागि रवि जेल बस्ने र छुट्ने निर्धारण गर्नेछ। रवि पूर्वपक्षमा गएपछि उनको पार्टी भने रानी बिनाको माहुरी जस्तै देखिएको छ। रवि बिना पार्टीले महाधिवेशन नगर्ने निर्णय गरेको छ भने प्रभावशाली नेताहरूले नै पार्टीको महत्वपूर्ण जिम्मेवारीबाट हात झिकेका छन्। रविले जेल जानु अघि नेता कार्यकर्ताका लागि दिएका चार सन्देशमा अन्तिम सन्देशका रूपमा भनेका थिए, पार्टीलाई एक ढिक्का राखेर अभियानलाई निरन्तरता दिनुहोला, सक्नुहुन्छ बढाउनुहोस्, नसके पनि नघटाउनुहोस्, अभियानलाई जनताको बीचमा पुर्याउनुहोस्। तर रविको यो इच्छा विपरीतका घटनाक्रम रास्वपामा छोटो अवधिमा नै बढ्दै गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सहमहामन्त्री सुमना श्रेष्ठले पार्टीको निर्णय पद्धतिप्रति असन्तोष व्यक्त गर्दै राजीनामा दिएकी छिन्। जनताले पार्टीमाथि ठूलो आशा राखेको तर पार्टीले डेलिभरी दिने क्षमता शून्य रहेको उनको निष्कर्ष छ। सहमहामन्त्रीबाट राजीनामा दिँदै सुमनाले यस्तो निष्कर्ष निकालेकी हुन्। उनले एक व्यक्ति एक पदको अवधारणा लागू गर्न सहमहामन्त्री छोड्न लागेको बताए पनि आफ्ना असन्तुष्टि समेत उल्लेख गरेकी छन्। उनले लेखेकी छन्, जसरी एक नयाँ पार्टीलाई अघिल्लो निर्वाचनमा अभूतपूर्व जनमत मिल्यो, त्यसबाट जनताले देशलाई बेतिथिबाट बाहिर निकाल्छ भनेर हामीमाथि ठूलो आशा राखेको स्पष्ट छ। मैले हालसालै गरेको देश यात्रामा पनि त्यो आशा बाँकी रहेको पाएँ, तर दलको प्रस्तुति सोचे जस्तो सशक्त नभएको गुनासोसँग मिश्रित पुराना दलले लगाइदिएको सहकारी ठगीको लेबल चिर्न हामीले प्रतिशोध साधेको नारा मात्र अघि बढायौं। पार्टी बैठकमा धेरै कर्मकाण्डी प्रक्रिया अपनाइएको प्रति पनि उनले असन्तुष्टि व्यक्त गरेका छन्। वैकल्पिक राजनैतिक दलको रूपमा स्थापित हुन खोजेको रास्वपामा फ्ल्याट हाइरार्की सबैभन्दा प्रभावकारी हुने उनको धारणा छ। जहाँ कसले बोल्यो भन्दा पनि के बोलियो त्यसको गुण दोषको आधारमा छलफल हुन्छ। जहाँ उमेर वा ओहदामा ठूलो सानो नहेरी सबैको विचारलाई उत्तिकै महत्व दिएर मनन गरिन्छ। उनले भनेकी छन्, पदाधिकारीसँग सल्लाह नगरी महत्वपूर्ण निर्णय लिने गरिएको सुमनाको अर्को गुनासो छ। यस्तै आफूले पार्टीमा अन्य कुनै पद ताकेर सहमहामन्त्री नछाडेको सुमनाको भनाइ छ। पार्टीमा आफूभन्दा सक्षम महिलाहरू रहेको भन्दै उनीहरू मध्येबाट उपयुक्त पात्रलाई छनौट गरी रिक्त भएको सहमहामन्त्रीको पदमा नियुक्ति गर्न सुमनाले सुझाव पनि दिएकी छन्। उनको राजीनामालाई लिएर विभिन्न आशंका भइरहेका बेला सुमनाले वर्तमान राजनीतिसँग असन्तुष्टि बोकेको र नयाँ सोच भएकाहरू एक ठाउँमा आउनु पर्नेमा पनि जोड दिएकी छन्। आफूले पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिएपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएकी हुन्। 84को चुनावमा बालेनसँग मिल्ने सम्भावनाबारे सोधेको जिज्ञासामा सुमनाले त्यसको सम्भावना जीवितै रहेको संकेत गरेकी छन्। उनले भनेकी छन्, पहिलो फेजको आन्दोलनमा हाम्रो पार्टीभित्र दुईवटा टिम बनेको थियो। एउटा टिमले यो पुरानो राजनैतिक संस्कारले देश बिग्रियो भन्ने सबैजना एक ठाउँमा आउनुपर्छ भनेर त्यति बेला स्थापित गरेका हौं। रविजी स्वयंले गो have discussion भन्नुभएको हो। मैले बालेनजीलाई भेटेको बसन्तपुरको स्टेजमा हो, त्योभन्दा पछि भेटेको छैन। कुन तरिकाले न्युजहरू बनाइएको छ भने डिफेन्सिभ पोजिसनमा राखेपछि जे पनि सोध्न सकिन्छ भन्ने हिसाबले आएको छ। यो तरिकाले राजनीतिलाई अगाडि लैजान सक्दैनौँ। वैकल्पिक राजनीतिको जुन यात्रा छ, जुन उद्देश्यले म राजनीतिमा लागे, वैचारिक स्पष्टताका साथ अगाडि बढ्नुपर्छ। हामी जतिजनालाई यो चित्त बुझेको छैन, पात्र मात्र होइन, राजनैतिक संस्कार चित्त नबुझेको सबै एक ठाउँमा आउनै पर्छ। मैले केन्द्रीय समितिमा पनि भनेको छु, नत्र वान बाई वान एक एक जनालाई दुःख दिन्छन्। नयाँ राजनैतिक फोर्स आएर जसलाई घाटा छ उनीहरूले वान आफ्टर अनदर अट्याक गर्छन्। इन्डिभिजुअल लड्ने कि यो तरिका भएन भनेर सामूहिक रूपमा जान्छौँ। पार्टीबाट निर्णय गरेर जति पनि संस्कारसँग चित्त नबुझेको मान्छेसँग संवाद गरौँ भनेको हो। 2084मा म चुनाव उठ्छु कि उठ्दिन, कहाँबाट उठ्छु सोचेको छैन। म के कुरामा कन्भिन्स्ड छु भने पुरानो संस्कार भएन भन्ने सबै साथीहरू एक ठाउँमा आउनुपर्छ, फोरम र अलायन्स बनाउनुपर्छ, विकृतिको विरुद्धमा लड्नुपर्छ भन्नेमा दुई मत छैन। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका कोशी प्रदेश इन्चार्ज समेत रहेका संगठन विभाग सदस्य ओमनाथ भण्डारीले पनि राजीनामा दिएका छन्। बिहिबार बसेको केन्द्रीय समिति बैठकले आफूलाई सोध्दै नसोधी कोशी प्रदेश इन्चार्जबाट हटाइएको भन्दै उनले केन्द्रीय संगठन विभागबाट राजीनामा दिएका हुन्। आफूसँग परामर्श गरेको भए पार्टी निर्णय स्वीकार गर्ने भन्दै उनले सोध्दै नसोधी गरेको निर्णयमा असहमति सहित साधारण सदस्य मात्र रहने गरी राजीनामा दिएका हुन्। उनले पार्टी नेतृत्वले मूल्य र मान्यता विपरीत निर्णय लिएको आरोप लगाएका छन्। सामान्य छलफल समेत नगरी जिम्मेवारीबाट बर्खास्त गरिनुले आफूमाथि नैतिक दबाव र नैतिक संकट सृजना भएको पनि उनको भनाइ छ। रास्वपाले आफ्नो प्रादेशिक कमिटीहरूलाई सशक्त बनाउने भएको छ। सातवटै प्रदेशमा इन्चार्ज समेत तोकेको छ। कोशी प्रदेशको इन्चार्जमा सन्तोष परियार चयन भएका छन् भने मधेसको जिम्मेवारी मनिष झाले पाएका छन्। बागमतीको इन्चार्ज लिमा अधिकारी र गण्डकीको शिशिर खनाललाई तोकिएको छ। यस्तै लुम्बिनी प्रदेशमा विपिन कुमार आचार्य, कर्णालीमा गणेश पराजुली र सुदूरपश्चिममा हरि ढकाललाई इन्चार्ज बनाइएको छ। यस्तै रास्वपाको महाधिवेशन पनि सरेको छ। यही महिना हुनुपर्ने महाधिवेशन 10 महिना धकेलिएर फागुनमा पुगेको हो। कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार 2082 आश्विनसम्ममा वडा अधिवेशन, कार्तिकसम्ममा पालिका अधिवेशन, मङ्सिरसम्ममा जिल्ला अधिवेशन, माघ 15 सम्ममा प्रदेश अधिवेशन सम्पन्न गरिसक्नुपर्नेछ। 2082 फागुन 7, 8 र 9 गते चितवनमा राष्ट्रिय महाधिवेशन गर्ने सर्वसम्मतले निर्णय गरेको उनले बताएका छन्। यसअघि यसै महिना महाधिवेशन गर्दा रवि पुनः नेतृत्वका लागि आकांक्षी हुन पाउने कि नपाउने भन्ने विषयमा प्रश्न उठेको थियो। 5.5 महिनापछि पार्टी जिम्मेवारीमा फर्किएका र रवि तत्काल महाधिवेशन गराउन चाहन्थे, तर चितवनबाट जनयात्रा सुरु गर्दै महाधिवेशनको तयारीलाई तीव्रता दिने योजना बनाएका रविको सपना त्यसै रात चकनाचुर भयो जब उच्च अदालतले थुनामा पठाउने आदेश सुनायो।